विरक्तेर बसेको बराल लिन भनेर यसो चोबारतिर आएको यो फर्पिङ। ए हो, अब सुन्नै मन लागेको छ भने त भन्दा भइहाल्यो नि, ठिकै छ, यस्तै हो, विरक्त त लागिहाल्छ, बरालिनु पनि पर्छ। चौरमा बसेपछि बरालिन मन लागेपछि चौरमा बस्दा भइहाल्छ होइन?
Single, dating,
dating भने कि डेट भन्नुभयो? dating, dating छैन
single or double?
होइन। बेलासी क्यारेक्टर गर्नुहुन्छ होइन, निर्माता पनि सुभाष कार्की, उहाँकै घरमा म बस्थेँ अनि उहाँकै नजिकै चिने जानेको परिवारसँग चाहिँ।
हजुर हजुर।
नमस्कार, म कलाकार सीतादेवी तिमल्सिना, यानि कि चन्द्रमुखी। तर यो कुरा कसैलाई नभन्नु नि फेरि। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ लेटेस्ट नेपाल। यसलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला है।
हेलो नमस्ते, स्वागत छ तपाईँहरूलाई लेटेस्ट नेपालमा। लेटेस्ट नेपालमा आज म यति बेला ड्याम साइड भन्नाले नेपालको पहिलो पावर हाउसमा को चौरमा छु। यो चौरमा मलाई पनि धेरैजना आउनुहुन्थ्यो, मलाई पनि आउन मन लाग्यो। सो घुम्दै आउँदाखेरि चाहिँ मैले यहाँ चौरमा धेरैजनाको सुटिङ भएको त देखिरहेको छु। मलाई एकदमै मनपर्ने कलाकार पनि हुनुहुन्छ धेरैजना। म चाहिँ यति बेला चाहिँ एकदमै विरक्त मानेर बस्नु भएको हो अथवा किन यसरी बस्नु भएको छ थाहा छैन। उहाँसँग कुराकानी गर्न चाहन्छु। एकदमै फेमस कलाकार सितेबा मधुसूदनजी हुनुहुन्छ। नमस्ते।
नमस्ते।
के गरिरहनु भएको छ यहाँ?
बसिरहेको यत्तिकै विरक्तेर बसेको, बराल लिन भनेर यसो चोबारतिर आएको यो फर्पिङतिर।
के भयो? डेटिङ त होइन नि?
होइन होइन, डेटिङ भए त अर्को साथी यहाँ भइहाल्नुहुन्छ।
के त उता गाडीमा लुकाउनु भएको छ कि?
होइन, त्यस्तो कोही पनि हुन्न, गाडीमा छैन, कोही पनि छैन।
गाडी चेक गर्नु। साँच्चै हो?
होइन, एक्लै आएको, विरक्त लागेर यसो बराल लिउँ भनेर।
तपाईँको एज कति? ए, तपाईँको उमेर बताइदिनु न।
29 वर्ष।
29 वर्ष। 29 वर्ष। ओ my God, यति बेला भएको छ। मैले तपाईँलाई फेस टु फेस हेरेको थिइनँ। म भद्रगोलको चाहिँ शुभचिन्तक हो, मलाई एकदमै मनपर्छ। म जहिले पनि भद्रगोल हेर्ने गर्छु र भद्रगोलमा तपाईँलाई हेर्दाखेरि चाहिँ यति बुढो मान्छेले पनि कति राम्रो अभिनय गरेको होला भन्थेँ क्या म।
हजुर, त्यो चाहिँ अब कथाले मागे जस्तै,
कथाले माग्यो, तपाईँले पुरा गरिदिनु भयो होइन?
सबैले त्यही भन्छन् होइन।
तपाईँले पनि भनिदिनु भयो। भद्रगोलको डायलग एकचोटि सुन्न चाहन्छु म।
ए हो, अब सुन्नै मन लागेको छ भने त भन्दा भइहाल्यो नि, ठिकै छ, यस्तै हो, विरक्त त लागिहाल्छ, बरालिनु पनि पर्छ। चौरमा बसेपछि बरालिन मन लागेपछि चौरमा बस्दा भइहाल्छ होइन, कि कसो हो?
ए हो, हाँस्नु न एकचोटि। कि त्यति वाला।
त्यस्तै छ।
त्यस्तै छ है। तपाईँ व्यवसायी हुनुहुन्छ?
व्यवसायहरू पनि गर्छु।
तपाईँले गर्ने सबै थोक व्यवसाय छ अरे, एक थोक के गर्नु हुँदैन त्यो मात्रै भन्नु भन्दै हुनुहुन्थ्यो तपाईँको डाइरेक्टर साहब।
अनि त्यस्तो त होइन, त्यो चाहिँ उहाँहरूले मायाले भन्नुभएको हो।
हजुर।
एउटा काम गर्ने वातावरण चाहिँ बनाइरहेको छु, त्यही हो।
अह है। तपाईँको जन्मथलो कता?
काभ्रे पलाञ्चोक।
काभ्रे पलाञ्चोक।
हजुर,
कति भयो काठमाडौँ आउनुभयो?
60 सालमा आएको।
60 सालमा काठमाडौँ आउनुभयो। सानोमा तपाईँ कस्तो स्वभावको हुनुहुन्थ्यो, के भन्नुहुन्छ मम्मी बाबा?
चञ्चले चञ्चले चकचके चकचके अनि अलि धेरै गाउँ डुल्नुपर्ने त्यस्तै।
चञ्चले चुलबुले। हजुर। टिनेजमा कस्तो स्वभावको?
टिनेजमा बिस्तार बिस्तार गर्दै जाँदा अलिक सहनशील हुँदै गएको, अलि चेन्ज भयो त, छिटै छिटै परिवर्तन आयो टिनेजमा।
टिनेजमा चाहिँ अलिकति चेन्ज हुनुभयो होइन टिनेजमा। अब टिनेजमा चाहिँ यो अपोजिट लिङ्गप्रति पनि अलिकति बढी आकर्षण बढ्दै जान्छ, तपाईँको केसमा कस्तो भयो?
होइन, अब यस्तो त्यो त भइ नै हाल्छ होइन, त्यो नेचुरल नै कुरा हो।
नेचुरल कुरा हो होइन?
त्यति धेरै लभहरू गर्ने त्यस्तो चाहिँ थिएन, अब अलिक कल्चर पनि त्यस्तो होइन होइन।
हजुर हजुर। त्यो पनि मनपर्ने त हुन्छ नि, मन त कति पऱ्यो होला नि स्कुलमा।
मन त अब कति कति अब त्यो पढ्दै जाने पढ्दै जाने छुट्दै जाने पढ्दै जाने छुट्दै जाने पढ्दै जाने छुट्दै जाने होइन, त्यही नै हुँदो रहेछ।
कति कक्षा पढ्दाखेरिदेखि चाहिँ, कति कक्षा पढ्दाखेरिदेखि चाहिँ ओहो म
होइन, त्यो मलाई म एसएलसी त मैले 14 वर्षकै उमेरमा दिएको हो होइन, अनि तर त्यो फिल चाहिँ मलाई कलेज आएदेखि नै हुन्थ्यो।
हजुर हजुर, कलेज आएदेखि चाहिँ भयो होइन? एसएलसी दिँदाखेरि 14 वर्षको हुनुहुन्थ्यो, अलिअलि फिलिङ्स थियो होला। कलेज आएपछि चाहिँ त्यो फिलिङ्स अलिकति ज्यादा आयो। अनि पढाइ कता पुऱ्याउनु भयो?
तर अब यो नचिने नजानेको ठाउँमा अब त्यति बोलिहाल्ने अवस्था पनि हुँदैन थियो होइन।
त्यो चाहिँ काठमाडौँ पढ्नुभयो नि त।
काठमाडौँ पढेँ,
अनि पढाइ कता पुऱ्याउनु भयो?
पढाइ त्यतै छ, त्यतै पाटन पढेको हो पहिला।
पावर हाउसमा होइन नि?
होइन होइन होइन, पढाइ ब्याचलरसम्मको अध्ययन हुँदै थियो, त्यसपछि अलिक ब्रेक भएको हो।
हजुर।
अहिले चाहिँ अब कन्टिन्युस गर्न सकेका छैन अहिले।
ब्याचलरसम्मको अध्ययन। व्यवसायमा कहिलेदेखि के व्यवसायबाट सुरु गर्नुभयो?
व्यवसाय चाहिँ यस्तो भयो, पहिला ट्रेनिङ सेन्टरदेखि लिएर डान्सहरू भयो, एकाडेमीहरू भयो, लाइब्रेरीहरू भयो, पछि चाहिँ नि सहकारी क्षेत्र भयो, पत्रकारिता क्षेत्रमा पनि म मेरो एफएममा लगभग 3-4 वर्ष प्रेजेन्टर भएँ।
पत्रकारिता क्षेत्रमा पनि काम गर्नुभयो? ओहो हजुर।
अनि पछि सहकारी कर्मीकै हिसाबले बढी चिन्छन् अहिले पनि होइन। कलाकारिता त अब भइहाल्यो, यस्तै यस्तै
भनेपछि यहाँको मेन पेसा चाहिँ सहकारी
सहकारिता प्लस स्कुल छ, फिटनेस सेन्टरहरू छ, ट्राभलहरू छ, सबैतिर आबद्धता छ।
स्कुल।
अब सबै साथीहरू मेजोरिटी टिमवर्कमा गरिएको छ।
साथीभाइ मिल्नुहुन्छ। टिम वर्कमा चाहिँ यहाँले व्यवसाय गर्दै हुनुहुन्छ, व्यवसायमा सफल हुनुहुन्छ, सफल व्यवसायी भन्दा फरक पर्दैन।
हजुर हजुर। अब यस्तो हो, सफल असफल भनेको मापदण्ड भन्दा पनि गर्दै जाने प्रक्रिया हो। अनि त्यसमा अब
आर्थिक रूपमा लाभ भयो भने त सफल भनिन्छ नि।
सेवामूलक व्यवसायहरू छन् प्राय सबै होइन, किनभने व्यक्तिहरूलाई सेवा दिनुपर्ने क्षेत्रहरू छन्। त्यसपछि कति समय त्यसमा तरलता आउँछ, कति समय त्यसमा राम्रो हुन्छ, कति समय त्यसमा स्ट्रगल हुन्छ, त्यो आफ्नै मजा छ त्यसमा होइन।
आफ्नै मजा छ होइन। तपाईँले यहाँसम्म आइपुग्दाखेरि चाहिँ गर्नुभएको सबैभन्दा ठुलो सङ्घर्ष चाहिँ के लाग्छ यहाँलाई? यसो सोच्दाखेरि सङ्घर्ष सबैले गरेको हुन्छ, सङ्घर्षको प्रकार फरक हुन्छ, तर सितेबाले गर्नुभएको सङ्घर्ष चाहिँ कस्तो खाले?
सितेबाले चाहिँ खासै सङ्घर्षै गर्नु परेन,
त्यो सिरियलमा त गर्नु परेको छैन,
किनभने अब मैले व्यक्तिगत जीवनमा पनि त्यस्तो धेरै सङ्घर्ष, मेरो बुवा मम्मी अङ्कल आन्टी होइन, दाजुभाइ, एउटा फ्यामिली संयुक्त परिवार, अनि सबै कुरा भोगाइहरू उहाँहरूले बढी भोग्नु भएको कारणले हामीले भोग्न पाएनौँ, परेन होइन।
धेरै ठुलो सङ्घर्ष। हजुर,
उहाँहरूले जति सङ्घर्ष गर्नुभएको छ उहाँको जीवनमा, उहाँहरूले हामीलाई पढाउन, हामीलाई शिक्षा दीक्षा दिन, हामीलाई बौद्धिक बनाउन जति लगानी गर्नु पऱ्यो, जति आर्थिक रूपमा जुन अभाव झेल्नु पऱ्यो त्यो मैले झेल्नु परेको होइन।
हजुर, हजुर।
तर त्यति हुँदाहुँदै पनि आवश्यकताका हिसाबले चाहिँ कतिपय कुराहरूमा चाहिँ अपुग नै रहन्थ्यो, किनभने एउटा परिवेश गाउँले परिवेश नै हो होइन, मध्यम परिवारको परिवेश भएको हुनाले चाहिँ कतिपय अभाव नै हुन्थ्यो। त्यो अभाव झेल्दै जाँदा चाहिँ थप सङ्घर्ष गर्नु परेको मात्रै हो, त्यो पुरै ज्यादै सङ्घर्ष चाहिँ होइन।
ज्यादै सङ्घर्ष चाहिँ होइन, होइन? ठिकैको सङ्घर्ष गरेर आजसम्म यतिको सफल हुनु भएको छ होइन?
ठिक ठिकै।
र अब कलाकारितामा लाग्ने इच्छा चाहना चाहिँ यहाँमा कहिलेदेखि कसरी आयो?
यो कलाकारिता चाहिँ अब यो मसँग सानैदेखि सोच चाहिँ थियो नै भन्ने लाग्छ, किनभने म स्टेजमा म डान्स गर्थेँ होइन, अनि नाटक खेल्थेँ।
हजुर, के चाहिँ बन्छु भन्ने थियो स्टेज डान्सर? हजुर।
म लेडिज भएर नाटक खेलेको मसँग त्यस्तो रहस्य पनि छ, पुरानो इतिहास छ होइन।
हजुर।
जस्तै 8 कक्षा 10 कक्षा पढ्दाखेरिको अवस्थामा म स्कुलमै पनि नाटकहरू खेल्ने, त्यो सर्ट एकदम सर्ट नाटकहरू चाहिँ हामीले स्टेज नाटकहरू गर्थ्यौँ स्कुलमा दसैँको बेलामा होइन, त्यो गरिरहेको थिएँ।
हजुर। हजुर।
तर बिचमा ठ्याक्कै ग्याप भएको थियो। यो चाहिँ अब भद्रगोल सँगसँगै भद्रगोलमा क्लिक भयो हुने एउटा अवसर भयो होइन। त्यसपछि चाहिँ अनि कलाकारिताको अलिकति बढ्दै गयो। यसको चाहिँ म भन्दा नि अब यो गर्दै जाउँ न भन्ने हिसाबमा सबै पब्लिक अब हाम्रो नेपाली जनमानसले पनि एउटा रुचाउँदै जानुभएको जस्तो लाग्यो होइन।
ओके, त्यसपछि कलाकारिताको मोह चाहिँ बढ्दै गयो यहाँमा होइन? गर्दै जाउँ न।
त्यसले गर्दाखेरि अब बिस्तारै अब यो आफ्नो कलाकारिता कला चाहिँ देखाउन सकिन्छ कि भन्ने हिसाबमा अगाडि बढी नै राखेको छु अहिले।
ओके, अघि बढिरहनु भएको छ। सितेबा भएर यति धेरै चिनिनु छु भन्ने सोच्नु भएको थियो?
त्यो त थिएन, कुनै कुनै एङ्गलबाट पनि त्यस्तो थिएन। सितेबा नै बन्छु भन्ने पनि थिएन होइन।
हजुर।
भद्रगोलमै हाम्रो अर्जुन सर, कुमार सरहरू उहाँहरूले स्क्रिप्ट राइटिङ भइरहँदाखेरि एउटा बुढो रोल चाहिँ गर्नु पऱ्यो भन्ने खालको कुरा पनि भयो होइन। अनि डायलगमा पनि के गर्ने कसो गर्ने भन्दा भन्दै त्यत्तिकै क्रिएसन भएको हो, अन the spot creation भएको हो होइन। अलि अगाडि चाहिँ म थाइल्यान्डमा हाम्रो सीताराम कटेल मामाहरूसँग जाँदाखेरि चाहिँ एमसीको रूपमा गएको थिएँ कि प्रेजेन्टरको रूपमा गएको थिएँ।
ए।
त्यहाँ उहाँले कसै अर्को अर्गनाइजरलाई चाहिँ उहाँकै टुनमा भनिरहँदा म पनि क्यारिकेचर चाहिँ गर्न सक्छु कि भन्ने हिसाबमा त्यो टुनलाई लगभग कपी गरेँ। अनि हुन्छ ठिक छ भन्ने टाइपको एकजना मान्छे हुनुहुन्छ, त्यो मान्छेकै उसमा चाहिँ ए हो ठिकै छ नि त भन्ने यो चाहिँ नयाँ टाइपले चाहिँ बिन्दास खालको क्यारेक्टरको एउटा सिर्जना भएको हो।
अजीब क्यारेक्टर। ओके, त्यसरी चाहिँ सृजना भयो होइन? भाग्यमा कतिको विश्वास गर्नुहुन्छ?
गर्छु,
आफूलाई कति भाग्यशाली ठान्नुहुन्छ?
त्यति धेरै त छैन, तर पनि अब म भाग्यमानी नै हो
भाग्यमानी मान्छे नै हो सितेबा होइन?
होइन।
डेट जानु भएको छ आजसम्म कतिपटक?
डेट त्यस्तो छैन, स्पेसल डेटिङ छैन।
Single डेटिङ,
dating भने कि डेट भन्नुभयो? डेटिङ छैन
सिङ्गल or double
होइन। त्यस्तो डबल सिङ्गल भन्दा पनि डेटिङ नै खासै त्यस्तो लङ डेटिङ भनेर डेटिङकै लागि भनेर चाहिँ गएको मलाई त्यस्तो छैन।
चाहिँ जानुभयो त? विवाहित कि अविवाहित सितेबा?
अहिले विवाहित
अहिले कति भयो विवाह गर्नुभएको?
2-3 वर्ष,
लभ म्यारेज कि अरेन्ज?
एरेन्ज पछि लभ।
ए, एरेन्ज पछि लभ भनेपछि घरकोले हेरेकोसँग नै विवाह गर्नुभयो।
घरकोले भन्दा नि मैले नै सेलेक्सन गर्नको लागि हाम्रो भद्रगोलकै निर्माता बेलासी क्यारेक्टर गर्नुहुन्छ होइन, निर्माता पनि सुभाष कार्की, उहाँकै घरमा म बस्थेँ।
हजुर हजुर।
अनि उहाँकै नजिकै चिने जानेको परिवारसँग चाहिँ उहाँले तपाईँहरूको एटिच्युड मिल्छ भनेर भनिरहँदा मैले यसो अनुसन्धान गरेको, मिल्न मिल्न खोज्यो, अनि चाहिँ लभ पऱ्यो।
भनेपछि त्यो ओके, त्यसरी एरेन्ज भयो अनि त्यसपछि लभ पऱ्यो, लभ भएपछि विवाह भयो होइन?
त्यसरी एरेन्ज भएर लभ पऱ्यो भनौँ न। हजुर, विवाह भयो।
कस्तो चलिरहेछ जिन्दगी?
राम्रो छ, राम्रो, एकदम बेस्ट चलिरहेछ।
बेस्ट जिन्दगी चलिरहेको छ।
बेस्ट छ।
अब कलाकार हुनुहुन्छ होला, शुभचिन्तकहरू पनि टन्नै हुनुहुन्छ, कसरी म्यानेज गर्नुहुन्छ?
गाह्रो छ, अब समय व्यवस्थापनमा गाह्रो जस्तो भए पनि म्यानेज हुँदै गएको छ अहिले।
म्यानेज हुँदै गएको छ। घरमा फ्यान्सकै कारणले कहिले झगडा भएको छ?
गएको छ। छैन छैन, एकदम अन्डरस्ट्यान्डिङ हुनुहुन्छ मिसेस, एकदम बच्चा एकजना छोरा
हजुर, बच्चा बच्ची पनि हुनुहुन्छ? छोरा कि छोरी? ओके, छोरालाई भविष्यमा कुनै कलाकार बनाउने केही योजना छ कि छोरा?
छ, त्यो कलाकारै बन्ने खालकै छ त्यो। अहिले नै एक्टिङ गरेर रोइदिइहाल्छ, हाँस्छ पनि एक्टिङ गरेरै हाँस्छ, आँसु बिना नै रोइरहेको हुन्छ।
ओहो, भाउजूको नाम, छोराको नाम?
रिजु पौडेल र युग, रिजु पौडेल पाठक अनि युग पाठक,
ओके, युग पाठक छोराको नाम पनि भनिसक्नु भएको छ।
युग पाठक।
र सितेबाको ओरिजिनल नेम हो मधुसूदन पाठक।
पाठक।
सफल व्यवसायी हुनुहुन्छ, अझ सफल बन्दै जानुहोस्, अझ धेरै सेवा दिँदै जानुहोस्, अझ धेरै कलाकारितामा हामी चम्केको हेर्न चाहन्छौँ।
धन्यवाद,
सितेबालाई धेरै धेरै धन्यवाद टाइम दिनुभएको।
धेरै धेरै धन्यवाद लेटेस्ट नेपाल र तपाईँलाई पनि, अनि सम्पूर्ण दर्शक महानुभावहरू जसले भद्रगोल रुचि राख्नु भएको छ, रुचाइराख्नु भएको छ, सितेबा क्यारेक्टरलाई पनि मन पराइराख्नु भएको छ, जो सकेको जति समय दिन सकेको छौँ, जति लेख्ने व्यक्तिको जुन सिर्जनामा जति आएको छ त्यो कथाले मागे अनुरूप र त्यो स्क्रिप्टमा भए अनुरूप मैले दिने प्रयास गरेको छु। योभन्दा बढी दिने प्रयास अवश्य हुन्छ, यति भन्छु। अहिले सबै दर्शकलाई धेरै धेरै धन्यवाद भन्छु।
Okay, thank you very much. सितेबासँग निकै नै मिठो अनि उहाँको सङ्घर्षको कथा, उहाँको सबै कुराहरू हामीले कुराकानी गऱ्यौँ। हेरिदिनु होला, कमेन्ट गरिदिनु होला। अहिले हामी बिदा चाहन्छौँ। नमस्ते।
धन्यवाद।
नमस्कार, म कलाकार सीतादेवी तिमल्सिना यानि कि चन्द्रमुखी। तर यो कुरा कसैलाई नभन्नु नि फेरि। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ लेटेस्ट नेपाल, यसलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला है।